ल्होसार, चौभटे पर्व, महाशिवरात्रि, जुडशीतल, हरितालिका या तीज पर्व, अक्षय तृतीया, सोहराम पर्व, शिवरात्रि पर्व, तोरण लहपर चाड, वाह चाड, टेन्या चिरिस, गुरु पूर्णिमा, ऋषि पञ्चमी, साकेलागी, फुलबारी मेला, गढीमाई मेला, सामूहिक पूजा, सामा चकेवा पर्व, जितिया पर्व, चेतालो पर्व, खरखडाइ पर्व, श्रीकृष्ण जन्माष्टमी, मातृका औँसी, अमावस्या औँसी आदि नेपालमा प्रचलित केही चाडपर्वहरू हुन्। यसमध्ये दसैँ यो पर्व आश्विन शुक्ल प्रतिपदादेखि सुरु भई दशमीसम्म चल्दछ। यो नेपालको लोकप्रिय चाड, राष्ट्रिय चाड हो। प्रतिपदाको दिन घटस्थापना, सप्तमीको दिन फुलपाती, अष्टमीको दिन महाअष्टमी, नवमीको दिन महानवमी र दशमीको दिन विजयादशमी टिका हुन्छ। प्रतिपदामा जमरा राखी नवमीसम्म चण्डीपाठ गरी दुर्गा, नवदुर्गा, श्री शक्ति, महाकाली, महालक्ष्मी र महासरस्वतीको पूजा आजा र आराधना गरिन्छ। विजयादशमीको दिन भगवतीले दानवी शक्तिमाथि र रामले रावणमाथि विजय हासिल गरेको खुसियालीमा नवदुर्गा भवानीको प्रसाद स्वरूप मान्यजनबाट आशीर्वाद र टिका जमरा ग्रहण गरिन्छ। यो चाडमा सबैले आफ्नो क्षमताअनुसार राम्रो लगाउने, मिठो खाने र वरपर सफासुग्घर राख्ने, घरहरू सिगार्ने, पिङ खेल्ने आदि गरेर मनाउँछन्। टाढा टाढाका सम्बन्धीहरूलाई समेत सजिलो हुने हुनाले हेतुले यो चाड टिका जमरा लगाई पुण्य मनाउने चलन छ। तिहार यमपञ्चकका रूपमा 5 दिनसम्म मनाइने यो चाड कार्तिक कृष्ण त्रयोदशीदेखि कार्तिक शुक्ल द्वितीयासम्म चल्दछ। काग पूजा, कुकुर पूजा, लक्ष्मी पूजा, गोवर्धन पूजा र भाइ पूजा गरी मनाइने यो चाड यमराजले आफ्नी बहिनी यमुना कहाँ आइबसेको, यमुनाले उनको सेवा र पूजा गरेको घटनाको रूपमा यो 5 दिनलाई यमपञ्चक भन्ने गरिन्छ। यसै दिन नेपाल सम्बत हेर्ने हुनाले नेवारहरू मह पूजा गर्छन्। यमपञ्चकको पाँचौँ दिन अर्थात् अन्तिम दिन दिदीबहिनीहरूले दाजुभाइको सुख समृद्धि र दीर्घायु कामना गर्दै टीका लगाउँछन्। तिहारमा देउसी भैलो खेली मनोरञ्जन गर्ने गरिन्छ। बुद्ध जयन्ती एसियाका तारा र नेपालका राष्ट्रिय विभूति भगवान बुद्ध ईसापूर्व 563 वैशाख शुक्ल पूर्णिमाको दिन जन्मे र वैशाख शुक्ल पूर्णिमाको दिन बुद्धत्व प्राप्त गरे। ईसापूर्व 483 वैशाख शुक्ल पूर्णिमाको दिन महापरिनिर्वाण प्राप्त गरेको यस दिनलाई बुद्ध जयन्तीका रूपमा मनाइन्छ। यो दिन देशभरि नै काटमार गरिँदैन र बौद्ध मठ मन्दिर, पीठ र विहारहरूमा पूजा गरिन्छ। ईद मुसलमानहरूको सबभन्दा महत्त्वपूर्ण चाड हो। यो इसाई धर्मावलम्बीहरूको संसारभरि नै प्राय एउटै किसिमले मनाउने चाड हो। रमजान महिनामा पर्ने ईद पर्वका अवसरमा मुसलमानहरू कुरान पाठ, नमाज पढ्ने, कुर्बानी, पशु बलि दिने, पशु बलि गर्दछन्। एक महिने रमजान उपवासका पछि नयाँ महिनाको प्रथम दिन चन्द्रमाको दर्शन गरेपछि खाना खाने चलन छ। यस चाडमा सबैले आफ्नो आम्दानीको 2.5% गरी गुरुवालाई दान दिने चलन छ। गौरा पर्व भाद्र महिनामा पर्ने गौरा पर्व नेपालको मध्यपश्चिमाञ्चल र सुदूरपश्चिमाञ्चलमा विशेष धुमधामका साथ शिव पार्वतीको पूजा अर्चना गरी मनाइन्छ र महिला वर्गको विशेष सहभागिता हुने यो पर्व दक्ष प्रजापतिको यज्ञको बलिकुण्डमा होमी देवी सती देवीले देहत्याग गरेपछि हिमालयकी छोरी पार्वतीमा जन्मेकोले गौरी वा पार्वती महोत्सवको रूपमा मनाइन्छ। छठ विशेष गरी तराईका मैथिली भाषीहरूले मनाउने यो चाड कार्तिक शुक्ल पक्षको षष्ठीमा पर्दछ। परिवारको सुख समृद्धि र इच्छा पूर्तिका निम्ति भाकल गर्ने, मिष्ठान्न नखाई यो पर्व मनाइन्छ। यस चाडमा व्रतालु भक्तजनहरू यमपञ्चमीको दिनदेखि व्रत बस्ने चलन छ। स्थानीय नदी कुण्ड आदिमा स्नान ध्यान।
गर्दै सूर्यको पूजा अर्चना गरिन्छ। षष्ठीका दिन बेलुका अस्ताउँदै गरेको सूर्यलाई र भोलिपल्ट उदाउँदै गरेको सूर्यलाई अर्घ दिइन्छ। सप्तमी साँझपख खिर खाएर आफन्तहरूलाई खुवाउने गरिन्छ। ल्होसार नेपाल विविध धर्म, जात जाति, संस्कार, चाडपर्व र परम्परायुक्त राष्ट्रिय एकता पाइदिएको देश हो। यहाँ विविधतासँगै एकता छ। यहाँ विभिन्न चाडपर्वहरू छन्। यसै अन्तर्गत ल्होसार पर्व पनि एक हो। यो पर्व खास गरी नेपालको शेर्पा, गुरुङ, तामाङ, थकाली, भोटे आदि जातिहरूले मनाउँछन्। वर्षको गणना मुसा, गाई, बाघ, बिरालो, मेघ, नाच, घोडा, भेडा, बाँदर, गरुड, कुकुर, बनेलको नाममा गरिन्छ। प्रत्येक 12 वर्षमा यो चक्र गरिन्छ। 5 चक्र अर्थात् 60 वर्षमा रामचुङ उत्सव विशेष धुमधामसाथ मनाइन्छ। यस पर्वलाई गुरुङहरूले तमु ल्होसारका रूपमा, पौष 15मा तामाङहरूले सुना ल्होसारका नामले, माघ शुक्ल प्रतिपदा शेर्पाहरूले ग्याल्पो ल्होसारका नामले फागुन शुक्ल प्रतिपदाको दिन मनाउँछन्। त्यस्तै तोल ल्होछार पौष शुक्ल प्रतिपदाको दिन मनाउने चलन छ इत्यादि।